नमस्कार। आज हामी राप्रपा मतलब राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा संगठनभित्रको एउटा हालैको घटनालाई अलिक गहिरिएर हेर्दैछौँ।
हो, यो राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला अधिवेशनमा देखिएको जुन एउटा तनावपूर्ण अवस्था बन्यो त्यसकै बारेमा।
हो, हाम्रो छलफल चाहिँ अनलाइन खबरमा आएका दुईवटा समाचारमा आधारित हुनेछ।
कुरा सुरु भयो बुधबार चाबहिलमा अधिवेशन सुरु हुने लाग्यो।
हो, तर कार्यक्रम ठ्याक्कै सुरु हुनु अघि नै अलिक गडबड भएछ हैन त? स्रोतले के के भन्छ?
औपचारिक कार्यक्रम सुरु हुनु अगाडि नै केही युवाहरू सिधै मञ्चमा उक्लिएर हो हल्ला गर्न थालेछन्। सुरुमा त सामान्य होला जस्तो थियो होला, तर त्यो बढ्दै गएर हातहालाहाल नै भयो।
ओहो, हातहालाहाल नै।
अनि स्थिति यस्तो तनावग्रस्त भयो कि अब प्रहरी नै बोलाउनु पर्यो। प्रहरीले आएर माइकिङ नै गरेर शान्त पार्नु परेको अवस्था आयो।
खै, यो त सामान्य विवाद जस्तो देखिएन। यस्तो हुनुको खास कारण चाहिँ के रहेछ त?
अब समाचार हेर्दा खासमा विवादको जड चाहिँ के अरे त्यो निर्वाचन समिति गठन प्रक्रियामा रहेछ। पक्षले चाहिँ यो समिति बनाउने तरिका ठिक भएन, निष्पक्ष भएन, क्लौटी गर्न खोजियो भन्ने आरोप लगाए।
भनेपछि यो प्रक्रियागत कुरा मात्रै हो कि यसको पछाडि अरू केही छ? कतै माथिल्लो तहको राजनीति पनि जोडिएको छ?
स्रोतहरूले त त्यही भन्छन्, यो खालि युवा तहको झगडा मात्रै होइन। उनीहरूले त यसलाई राप्रपाभित्रकै अध्यक्ष राजेन्द्र लिङदेन र अर्कोतिर धवलशम्शेरजबरा पक्षबीचको जुन एउटा खेमाबन्दी छ नि, त्यसैको असर भनेका छन्।
भनेपछि केन्द्रको त्यो विवाद अब तलैसम्म आइपुग्यो।
हो, त्यस्तै देखियो। केन्द्रको त्यो विभाजनको छाया चाहिँ अब युवा संगठनमा पनि स्पष्टै देखियो भन्ने विश्लेषण छ।
यस्तो अवस्थामा त पार्टी अध्यक्ष राजेन्द्र लिङदेन पनि त्यही हुनुहुन्थ्यो भन्ने छ। उहाँले के गर्नुभयो त?
अध्यक्ष लिङदेन त कार्यक्रममै हुनुहुन्थ्यो। उहाँले सुरुमा त सम्झाउने प्रयास गर्नुभयो, मञ्चबाटै शान्त रहन, पार्टीको इज्जत नफाल्न आग्रह गर्नुभयो, तर हो हल्ला रोकिएन।
अनि
अनि त उहाँले अलिक कडा भाषामा चेतावनी नै दिनुभयो, यस्तो गर्नेलाई पार्टीले छोड्दैन, कारबाही हुन्छ भन्नुभयो।
चेतावनीले काम गर्यो त?
अनि विवाद मिल्ने छाँट नदेखेपछि अध्यक्ष लिङदेनले ल अब यो अधिवेशन स्थगित गरौँ भनेर निर्देशन दिनुभयो।
ए, अध्यक्षले नै स्थगित गर्न भन्नुभयो।
हो, स्थितिलाई अरू बिग्रिन नदिनलाई।
अध्यक्षले नै भनेपछि त स्थिति साम्य हुनुपर्ने हो, तर त्यस्तो भएनछ क्यारे।
भएन। यहीँनिर त झन् अर्कै मोड आयो। अध्यक्ष लिङदेनको त्यो स्थगन गर्ने निर्देशनलाई त्यो असन्तुष्ट पक्षले मानेन।
के अध्यक्षको निर्देशन नै अस्वीकार?
हो, ठाडै अस्वीकार। यो त अब पार्टी नेतृत्वलाई नै चुनौती भयो नि, होइन र?
हो त नि, यो त निकै गम्भीर भयो।
उनीहरू रोकिएनन्। अध्यक्षको कुरा नमानेर आफ्नै तरिकाले कार्यक्रम गरे। ज्योति लामा भन्नेको अध्यक्षतामा 28 सदस्यीय समानान्तर जिल्ला समिति नै घोषणा गरे। 25 जनाको नाम त्यही निकाले, 3 जना पछि थप्ने रे, अध्यक्ष बाहेक सब सदस्य।
अचम्म, सानो प्रक्रियागत असन्तुष्टिबाट सुरु भएको कुरा हो हल्ला, हातहालाहाल, प्रहरी परिचालन हुँदै अध्यक्षको निर्देशन अवज्ञा गरेर समानान्तर समिति गठनसम्म पुग्यो।
यो घटनाले के देखायो भने राप्रपाको युवा संगठनभित्र विवाद सतही मात्रै रहेनछ, गहिरो विभाजन रहेछ।
अनि केन्द्रको त्यो शक्ति सङ्घर्षले तल कसरी असर पार्दो रहेछ भन्ने पनि प्रष्ट भयो, होइन?
एकदमै, यो त ज्वलन्त उदाहरणै भयो। अनि यसले अर्को कुरा पनि देखाउँछ, राजनीतिक दलहरूमा त्यो आन्तरिक लोकतन्त्र कति कमजोर छ अनि विवाद मिलाउने संयन्त्रहरू कति बेकम्म हुन सक्छन् भन्ने पनि देखियो।
हो नि, अझ पार्टीको मुख्य नेता अध्यक्षले नै भनेको कुरा नमान्नु अनि छुट्टै समिति बनाउनुले त।
हो, त्यसले त पार्टीको त्यो वैधानिक संरचना, त्यो चेन अफ कमान्डमै प्रश्न उठायो नि, नेतृत्वको नियन्त्रण कति छ त भन्ने देखियो।
साँच्चै यो घटनाले धेरै प्रश्न उब्जायो। पार्टी अध्यक्षकै निर्देशन नमान्ने तहको यो कदमले अब राप्रपाभित्र कस्तो खालको तरङ्ग ल्याउला, होइन? भविष्यमा के होला, यो सोच्नुपर्ने विषय हो। श्रोताहरूले पनि यसबारे मनन गर्नुहोला।